स्मरण गराउँदै विभिन्न विवरणहरू माग्ने, जानकारीहरू माग्ने, त्यसलाई चाहिँ यसरी कानुन अनुसार अगाडि बढौँ भनेर पत्राचारहरू गर्ने कामहरूको सुरुवात गरिसकेका छ। त्यो हिसाबले छोटो समय भए पनि मन्त्रीज्यूबाट यस।
यहाँको कार्यकाल त्यसरी जाओस् भनेर चाहिँ शुभकामना पनि दिने गरिएको थियो र युवाको कोणबाट मूलभूत रूपमा उत्साहपूर्ण, ऊर्जापूर्ण नै सहकार्य रहेको कुरा म।
हाम्रो नेपाली समाज मात्रै होइन, वास्तवमा विश्व नै त्यो विकृति, प्रकृति र संस्कृति बिचको अनुद्वन्द्वबाट गुज्रिरहेको छ। कसलाई विकृति भन्ने, कसलाई प्रकृति भन्ने, कसलाई संस्कृति भन्ने, त्यो अनुद्वन्द्वबाट गुज्रिरहेको छ र हामी पनि त्यही विषयवस्तुहरूमै रमाइरहेका छौँ। माननीय मन्त्रीज्यू, म यहाँ मन्त्रालयमा सचिवको हैसियतमा जोइन गरेको 2081 साल वैशाख 6 गते 86 दिन भएछ। मन्त्रीज्यूको भन्दा कम दिन मेरो छ, 3 महिना पनि पुगेको छैन। र माननीय मन्त्रीज्यूलाई मैले बहाली हुने बित्तिकै मन्त्रीज्यूसँगको पहिलो भेट, वास्तवमा उहाँसँग मेरो चाहिँ फिजिकल अथवा दोहोरो कुरा गरेको पहिलोपटक यही मन्त्रालयमा आएर हाजिर भएपछि भएको हो। हुँदाखेरि मन्त्रीज्यूले मलाई सोध्नु भएको एउटा क्वेसन चाहिँ, तपाईँ आफ्नै चाहनाले आउनु भएको हो कि अथवा यो चाहिँ अब पठाइएको भन्ने किसिमको चाहिँ कुराकानी गर्नुभएको थियो। त्यो बेला मैले उत्तर एउटा दिएको थिएँ। उत्तर चाहिँ मैले चाहिँ मेरो चाहना भन्दा पनि राज्यको निर्णयलाई मैले सम्मान गरेको। मैले यहाँ बसिसकेपछि एउटा चाहिँ भन्नै पर्छ, मैले वास्तवमा आजको फर्मल प्रोग्राम भनेर भन्नु खोजेको होइन, मैले यहाँ आएर चाहिँ फिल गरेको कुरा के भने बाहिर बस्दाखेरि युवा मन्त्रालय तपाईँको सानो मन्त्रालय हो, प्रोग्रामहरू छैन, कार्यक्रमहरू छैन, कर्मचारीहरूको सरुवा हेर्ने पनि तपाईँको चाहिँ यहाँ बसाइ धेरै छोटो छ, 6-6 महिनामा तपाईँको सहसचिव टिक्दैन, सचिवहरू पनि तपाईँको त्यो 5-6 महिनाको होला एभरेजमा आदि इत्यादि। तर माननीय मन्त्रीज्यू, कार्यक्रम हेर्ने हो भने र राज्यले दिएको शासकीय जिम्मेवारीको क्षेत्र हेर्ने हो भने यो मन्त्रालय धेरै ठुलो मन्त्रालयभित्र पर्छ। खेलकुद परिषदकै कार्यक्रमहरू हेरौँ, युवा परिषदकै कामहरू हेरौँ, स्वरोजगार कोषकै कामहरू हेरौँ, नेपाल स्काउटकै कामहरू हेरौँ र अहिले त एन्टिडोपिङमै जोडिएको छ। यी सबै कामहरू हेर्दाखेरि यो मन्त्रालयलाई हामीले सानो भन्ने अथवा यसको चाहिँ क्रियाकलापहरू चाहिँ थोरै छ भन्ने अथवा मन्त्रीलाई जब पुग्दैन भन्ने, सचिवलाई जब पुग्दैन भन्ने कुरा चाहिँ होइन भन्ने कुराको निष्कर्षमा पुगेँ। भने मन्त्रीज्यू, वास्तवमा यहाँ गर्नुपर्ने, गरिने, व्यस्त हुनुपर्ने कामहरू थुप्रो छ। अब हामी कति इनोभेटिभ भयौँ, हामी कति कोलाबोरेटिभ भयौँ, होइन, कति हामी एक आपसमा कतिको तपाईँको चाहिँ सहजतापूर्वक कार्यक्रमहरू गर्न चाहिँ तयार भयौँ भन्ने कुरा आफ्नो ठाउँमा छ। तर यो मन्त्रालय अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय रहेछ भन्ने किसिमको चाहिँ अनुभूति मलाई भएको छ। त्यो अनुभूति कहाँबाट पनि भएको छ भने माननीय मन्त्रीले पनि अहिले भन्नुभएको छ र हाम्रै सचिवहरूको टिमभित्र पनि कुराकानी हुन्छ। सचिव र मन्त्री, मैले सचिव कुन कन्टेक्स्टमा भन्दा छ भन्दाखेरि ब्युरोक्रेसी र राजनीतिक नेतृत्व बिचको चाहिँ हाई डिग्रीको तपाईँको चाहिँ त्यो एक किसिमको कन्सेन्सस भएको र सहजता भएको मन्त्रालय मध्येमा यो पनि एउटा मन्त्रालय हो। त्यो चाहिँ मलाई साह्रै नै खुसी लागेको छ। धेरै साथीभाइले भन्नुहुन्छ, मन्त्रीले पनि भन्नुभएको छ, अहिले भर्खरै त्यो आशय कुरा गर्नुभएको छ। वास्तवमा चाहिँ ब्युरोक्रेसी र मन्त्रीज्यू बिचमा अथवा मन्त्रीज्यूको निजी सचिवालय र सचिवालय बिचको चाहिँ जुन सम्बन्ध छ, सम्बन्धको त्यो हार्मोनीको चाहिँ छ नि, डिग्री अफ हार्मोनी धेरै माथि रहेको कुरा चाहिँ मैले चाहिँ बाहिरबाट सुनेको छु। यसलाई चाहिँ म आफै पनि खुसी छु र यो माहौल बनाउनमा चाहिँ माननीय मन्त्रीले खेल्नुभएको चाहिँ भूमिकालाई धन्यवाद दिन चाहन्छु। अब माननीय मन्त्रीज्यू यहाँ बसी यहाँको 129 दिनको कार्य अवधिमा धेरै कामहरू भएको छ, धेरै सुरुवात भएको छ, हामीले धेरै राम्रो कामहरू इनिसिएसन गरेका छौँ। यसको बारेमा अहिले सचिवले भनिसक्नु भएको छ, म त्यो कुरा उल्लेख गर्न चाहदिनँ। तर फन्डामेन्टली हामीले के कुरा गर्नु खोज्छौँ भन्दाखेरि एउटा why Nepal campaign भन्ने अत्यन्तै राम्रो र वास्तवमा दूरगामी प्रभाव पार्न सक्ने किसिमको चाहिँ एउटा नीतिगत व्यवस्थापनको लागि मन्त्रीज्यूले खेल्नुभएको भूमिकाको लागि र हामीले प्राप्त गरेको ज्ञानको लागि जुन एउटा डिपार्चर, एउटा नलेज डिपार्चर थ्रु नलेजबाट चाहिँ जुन कुरा हामीले पनि सिक्ने मौका पायौँ, त्यसको लागि मन्त्रीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र why Nepal क्याम्पेनका चाहिँ विषयवस्तुहरू, थ्रस्टहरूलाई चाहिँ आउने कार्यक्रममा पनि हामी चाहिँ लाउन चाहिँ कन्टिन्यू गर्नुको लागि चाहिँ ब्युरोक्रेसीको गर्नुपर्ने जिम्मेवारीमा हामी रहनेछौँ भन्ने किसिमको विश्वास त म मन्त्रीलाई गराउन चाहन्छु। मन्त्रीज्यूकै पालामा केही विषयवस्तुहरू उठेका छन्, जस्तो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी सिएसआरको कुराकानी भयो, खेलकुदमा सिएसआरलाई कसरी इम्बिल्ड गर्ने, कसरी यसलाई चाहिँ सशक्त गर्ने, त्यो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु भएको छ। र मेरो विचारमा अब आउने मौद्रिक नीतिमा तपाईँको यसको बारेमा केही नीतिगत व्यवस्थापन हुनेछ।
यो अत्यन्तै महत्त्वपूर्ण कुराकानी भएको छ, किनभने मन्त्रालयले प्ले गर्ने भनेकै नीतिगत विषयवस्तुमा हो। नीतिगत विषयवस्तुमा एउटा राम्रो किसिमको इनिसिएसन सुरु भएको छ र मन्त्रालयकै मान्य मन्त्रीज्यूकै इनिसिएसनमा चाहिँ केही चाहिँ स्पोर्ट्स र युथसँग सम्बन्धित विषयवस्तुहरूमा डिप्लोमेटिक रिलेसनहरू सुरु भएको छ, जस्तो साउथ कोरियाकै भ्रमणबाट अत्यन्तै उत्साहितै हुनुपर्ने अवस्था आएको छ। र मान्य मन्त्रीज्यूबाट अहिले चाहिँ केही इच्छा पनि हुने किसिमको वास्तवमा त्यो स्वाभाविक पनि कुरा हो। राजनीतिक नेतृत्वले केही इच्छा र केही चाहिँ आउटपुट आओस् भन्ने सोच छ भने स्वाभाविक कुरा हो। मान्य मन्त्रीको जुन त्यो इनिसिएसन सुरु भएको छ, त्यो इनिसिएसनलाई हामीले कार्यरूपमा चाहिँ ढाल्नलाई हामी हाम्रो सब प्रयास रहनेछ र सम्भवतः मलाई लाग्छ ती विषयवस्तुहरू कुनै पनि राजनीतिक परिवर्तनले चाहिँ असर पार्नुपर्ने विषयवस्तु पनि लाग्दैन। त्यो विषयवस्तु पनि म मान्य मन्त्रीलाई यति विषय भने। अब त्यसपछि अर्को हाम्रो चाहिँ स्पोर्ट्ससँग, खेलकुदसँग, युवाहरूको चाहिँ क्रियाकलापसँग हाम्रो अर्थतन्त्रलाई जोड्ने विषयवस्तुहरू कुराकानी भनेपछि यावत फरक डाइमेन्सनबाट मन्त्रालयले चाहिँ यो 3-4 महिनामा चाहिँ केही नयाँ केही कुराहरू गरेको छ। यसको लागि मान्य मन्त्रीज्यूको चाहिँ जुन एक किसिमको ज्ञान, नलेज, एउटा चाहिँ युवा नेतृत्वको लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमा एउटा मानक चाहिँ स्थापना भएको छ। एउटा मानक के स्थापना भएको छ भन्दाखेरि अब युवा मन्त्रालय भनेको त्यो चाहिँ लास्ट चोइस भन्ने किसिमको कुराकानी चाहिँ अब पोलिटिकल लेभलमा त भएन भन्ने किसिमको कुराकानी त मान्य मन्त्रीले भन्नुभएको छ। र म आफै पनि मन्त्रालयको त सरह मागेर हिँड्ने अवस्था पुगेको छु। मान्य मन्त्री, मलाई सरह गऱ्यो भने त के गर्नु, मन्त्रालयको सरह दियो भनेर मागेर हिँड्ने अवस्था छैन। धेरै काम गर्न सकिन्छ। यो पनि मैले मान्य मन्त्रीलाई चाहिँ सेयर गरेँ। केही मानक चाहिँ भएको छ। र मान्य मन्त्री बस्दाखेरि वास्तवमा हाम्रो ब्युरोक्रेसी र लिड मैले गरिरहेको छौँ। यो मन्त्री र ब्युरोक्रेसी बिचको सम्बन्धमा सीमा हुन्छ। त्यो सीमा र सम्बन्धलाई मान्य मन्त्रीले शालीन र अत्यन्त भद्र किसिमबाट व्यवस्थापन गर्नुभएको हुनाले म अन्तर आत्माबाटै मन्त्रीज्यूको त्यो क्षमतालाई म नमन व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। र मान्य मन्त्री, अब यस बिचमा मैले नेतृत्व गरेको यहाँको चाहिँ कर्मचारी तन्त्रबाट मान्य मन्त्रीज्यूको सत्प्रयासमा हामीले व्यावसायिक किसिमबाट आफ्नो क्षमता अनुसार मान्य मन्त्रीलाई सहयोग गर्ने हामीले काम गरे जस्तो मलाई लाग्छ। र मैले देखिने किसिमबाट यो काम मैले चाहिँ गर्न सकिनँ अथवा मन्त्रीलाई मैले यो कुरा भनिनँ अथवा चाहिँ कुनै कारणवश चाहिँ यो मन्त्रीज्यूको चाहिँ नोटिसमा आएन भन्ने किसिमको कुरा नगरेर मैले ग्लानी हुनुपर्ने अवस्था भएको जस्तो लाग्दैन मान्य मन्त्री। यतिसम्म चाहिँ म भन्न चाहन्छु।
पद बहाली हुँदै गर्दा पनि कहिलेकाहीँ विगतमा अलिकति यहाँ खेलकुदको कोर्टबाट विषय आयो। कतिपय पूर्व मन्त्रीज्यूहरूले मन्त्रीज्यू वास्तवमा युवा तथा खेलकुद मन्त्रालयमा आउँदै गर्दा एउटा छुट्टै प्रकारको उत्साह, एउटा ऊर्जा, एउटा युवा सुलभ।
मन्त्रालयले हामीलाई बोलाएर हामीलाई काम गर्ने मौका दिनुहुनेछ भन्ने मैले विश्वास आशा गरेको छु। र अन्तमा मन्त्रीज्यूलाई धेरै धेरै नेपाल स्काउटको लागि सहयोग गर्नुभएको।
It is not just like त्यो पार्टीसँग रिलेटेड मात्र थिएन यो, झन् युथ एन्ड स्पोर्ट्स भएकोले गर्दा मैले त यति अपर्च्युनिटीहरू देखेँ कि होइन, जस्तै मेरो लागि एउटा ठुलो कहिले पनि बिर्सिन नसक्ने जुन मलाई तपाईँहरूसँग एकदम बाँड्न मन लागेको मेरो अनुभव चाहिँ कोरिया भ्रमण थियो कि, जुन बिच अब फेरि त्यहाँ कस्तो भयो भने त उड जाँदा मन्त्री आउँदा चैट हुन्छ भनेर फेरि म हतार हतार गरेर एउटा लगानी सम्मेलनको अध्यक्षता गर्नुपर्ने, सम्मान्य प्रधानमन्त्रीजीले पनि केही निर्देशनहरू दिएर पठाउनु भएको थियो त्यो जलविद्युतको त्यसमा होइन, त्यो भ्याइन्छ कि जस्तो लाग्थ्यो। पछि हाम्रो प्रदीपजी र म के गर्ने दोमन भइरहेको थियो, टिकट त्यही दिनको काट्न खोजेर नपाएर हामी फर्केका थियौँ। त्यो पनि मेरो लागि एउटा उपलब्धि। र मैले चाहिँ यहाँ विशेष गरी रुद्र सर सचिव साहबलाई चाहिँ त्यो विराज गएको होइन कि देशको युवा तथा खेलकुद मन्त्री गएको केही खालको अभिलेखीकरण होस् भन्ने पनि मेरो चाहना छ क्या। किन भन्दा म त्यहाँ दूतावासमा जाँदा पहिला आउनुभएको मन्त्रीज्यूहरूले के गर्नुभयो भने अभिलेखै थिएन क्या। अनि म यहाँ तपाईँहरू सबैप्रति म आभार पनि किन छु भन्दा मेरो पहिलो कार्यकारी अनुभवको तपाईँहरू सबैजना चाहिँ मेरो मार्गदर्शक जस्तै हुनुभयो क्या। मलाई साँच्ची मैले त्यतिखेर आउँदा म तपाईँहरूलाई एउटा कुरा विनम्रतापूर्वक के पनि निवेदन गर्छु भन्दा म यहाँ आउँदा कसैसँग पनि मेरो व्यक्तिगत आग्रह पूर्वाग्रह थिएन। म एकदमै ओपन माइन्डेड भएर आएको र मेरो पदीय दायित्व मर्यादामा बसेर निष्ठाको साथ गर्छु, म त्यति कुरामा मात्र क्लियर थिएँ क्या। सो म हजुरहरूलाई त्यसको बिचमा जस्तै अब त्यो भनेर मैले एकदम राम्रो गरेँ त्यस्तो भनेर पनि म के भन्ने, मेरो क्षमता मेरो गक्षले भ्याए अनुसार मैले गरेँ हो। सो त्यसमा मबाट भएका कमजोरीहरू, मैले सच्याउन पर्ने कुराहरू होइन, म तपाईँहरूलाई विनम्रतापूर्वक निवेदन पनि गर्छु। मलाई के पनि लाग्छ भन्दा अब यहाँबाट गइसकेपछि प्रतिपक्षको भूमिकामा हुन्छौँ हामी, सशक्त हुन्छौँ। मेरो अनुभवबाट मैले तपाईँहरूलाई अलिकता सेयर गर्दाखेरि म के भन्छु भन्दा हाम्रो मन्त्रालयको प्रकृति नै अलिकता पेचिलो रहेछ। मन्त्रालय आफू कार्यकारी चाहिँ छ, तर त्यो मातहतको निकायहरूको फङ्सनिङको पार्टमा चाहिँ अलिकता पोलिटिकल इन्टरभेन्सन्सहरू अलिकता गाह्रो खालको हुँदो रहेछ। त्यसले गर्दा मैले यसो देख्दाखेरि के छ भन्दा जस्तै हाम्रो मातहतको जसको चाहिँ पूर्ण कार्यकाल र मन्त्रालय बिचको सौहार्दपूर्ण सम्बन्ध चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। जस्तै पहिला मैले कति चिजहरू देख्दाखेरि मन्त्रालयको कर्मचारी साथीहरू बाइपास भएको अथवा यतापट्टि हाम्रो जो कार्यकारी भूमिकामा भएको साथीहरूको त्यो माहौलै नभएको रहेछ क्या। म हजुरहरूलाई कसरी निवेदन गर्छु भनेर भन्दा यो राजनीतिक साइडबाट आउने मन्त्रीको पदमा आउने अस्थायी हुँदो रहेछ, तर यो थायी संरचनाहरूको बिचको संवाद होइन, यो चाहिँ अझ बढी महत्त्वपूर्ण रहेछ। यसले चाहिँ एउटा कस्तो आयाम पनि राख्दो रहेछ भन्दाखेरि रिगार्डलेस अफ अब आज हामी गइसकेपछि त्यो तपाईँहरूको बिचको सम्बन्ध होइन, त्यसले गर्दाखेरि चाहिँ इभन कहिलेकाहीँ राजनीतिक रूपमा आएको मान्छेलाई पनि एउटा मार्गदर्शन चाहिँ हुँदो रहेछ। म त्यो चाहिँ तपाईँहरू सबैलाई विनम्रतापूर्वक निवेदन गर्छु, बाइपास नगर्नु। अहिलेको जमानामा प्रतिबन्धको व्यवहारले काम गर्दैन। एउटा त्यो भयो। अब सरकारको केसमा चाहिँ कस्तो पनि भइदियो भन्दाखेरि सामान्य प्रधानमन्त्रीज्यू कहाँ हामी राजीनामा दिन जाँदा उहाँले पनि के रिक्वेस्ट गर्नुभयो भन्दा अन्त्यसम्म नै साथ दिनलाई जुन रिक्वेस्ट गर्दाखेरि चाहिँ हाम्रो लागि पनि एउटा उच्च निष्ठा प्रदर्शन गर्ने, एउटा इमानको राजनीति, एउटा सुसंस्कृत राजनीति प्रदर्शन गर्ने एउटा अवसर पनि भयो। फेरि राजनीतिमा कस्तो पनि हुँदो रहेछ भन्दा यस्ता साना साना व्यवहारले चाहिँ दीर्घकालीन रूपमा चाहिँ एउटा महत्त्व पनि राख्दो रहेछ क्या। अनि मलाई चाहिँ कहिले पनि त्यो स्टन्टवाला साइडको राजनीतिमा रुचि पनि भएन क्या। सो त्यही भएर तपाईँहरूले यसो याद गर्नुभयो भने मैले चाहिँ अलिकति विधिको साइडबाट अगाडि जाउँ, अलिकति यो चिजहरू दिगो होस् भन्ने चाहनामा नै गरेँ। त्यसमा मलाई तपाईँहरू सबैबाट पूर्ण साथ पाएको छु मैले, सबैबाट नै होइन। म त्यसको लागि किन आभार छु भन्दा यो मन्त्रालयको एउटा विशेषता के भन्दा हामी आउँदाखेरि अहिलेसम्म एसी चलेको छैन क्या। यहाँ मैले त्यो हाम्रो इन्जिनियर साहब हामी भएर जुन यो मन्त्रालय सुधारको लागि एउटा तयार गरेर त्यो भर्खर त्यहाँ पिएस मात्र भएको थियो कि। मैले के भने हाम्रो कर्मचारी साथीहरू राष्ट्र सेवक कर्मचारी हुन्, यहाँ मैले व्यक्तिलाई भने होइन, उहाँहरूको सम्मान पनि त्यति नै महत्त्वपूर्ण छ भन्ने चाहिँ मैले त्यसको लागि पनि म खुब लागेँ कि। अनि त्यो पोर्टफोलियोमा एकदम तल भएकोले गर्दाखेरि त्यो हेर्ने दृष्टिकोण पनि फरक होइन। तर एटलिस्ट अहिले चाहिँ मलाई कस्तो लाग्छ भन्दा अहिले मैले सुन्दाखेरि राजनीतिक वृत्तमा चाहिँ यो मन्त्रालयको डिमान्ड चाहिँ दुइटै गठबन्धनले एकदमै माग गरेको छ। अब कुनले पार्नुहुन्छ चाहिँ थाहा छैन होइन, तर मेरो रिक्वेस्ट चाहिँ के छ भन्दा हाम्रो यो पालिको यो सत्प्रयास होइन, मैले गरेका राम्रा कामहरू, तपाईँ हामीले गरेका राम्रा कामको चाहिँ हाम्रो यो सामूहिक उपलब्धि हो र यसमा भएको नराम्रो कामको सबै दोषको जिम्मेवारी चाहिँ म लिन्छु। किन भन्दा मेरो अपरिपक्वता भयो होला, मेरो के भयो होला, त्यो दोष लियो भने, त्यो जिम्मेवारी लियो भने मात्र मैले योभन्दा अगाडिको मेरा अरू जिम्मेवारीहरूलाई परिपक्व रूपमा वाहन गर्न सक्छु जस्तो मलाई लाग्छ। सो राम्रो भएको हाम्रो टिमको नीति अगाडि बढेको छ। 10 वर्षपछि पनि यो नीतिलाई कसरी सम्झिन्छ भए यो हामी सबैको सम्पत्ति, यो नीतिमा केही खराब छ भए त्यो मेरो दोष, यो भयो भने मात्र म परिष्कृत भएर अगाडि बढ्न सक्छु जस्तो लाग्छ मलाई। फेरि यो यात्रा भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दा एउटा ठाउँबाट बिदाई भएर जाँदाखेरिको दुःखलाई बोकेर म यहाँ जाने कि आगामी दिनको अर्को जिम्मेवारीको उत्साहलाई लिएर यहाँबाट जाने भन्ने कुरा हो। म चाहिँ साँच्ची नै अन्तरात्मादेखि नै तपाईँहरूलाई के निवेदन गर्छु भन्दा म अर्को जिम्मेवारीको लागि अहिले नै एकदमै उत्साही पनि छु, किनभने यो जिम्मेवारीले मलाई धेरै कुरा नै सिकायो। म अहिले पनि तपाईँहरूलाई के जानकारी गराउँछु भन्दा कतिवटा मैले आफूले आफूलाई आत्मसमीक्षा गर्दाखेरि कतिवटा मेरा व्यवहारिक त्रुटिहरू भएको छन्। म पनि मान्छे नै हो नि त फेरि होइन। सो त्यसमा चाहिँ तपाईँहरूले पनि अझ सहज तरिकाले हेरिदिनु भएको होइन। आजबाट यहाँ तपाईँहरूसँगका केही पनि कुराहरूका मेरा चित्त नबुझाइहरू सबै चिजलाई पनि म यहीँ छोडेर जान चाहन्छु। यहाँबाट तपाईँहरूसँग सँगै काम गरेका राम्रा अनुभवहरू मात्र लिएर आज यो ढोकाबाट बाहिर जान चाहन्छु।
किन भन्दा मैले यहाँ कतिजना सम्भावना भएका भविष्यमा राजनीतिमा प्रत्यक्ष रूपमा आउने मान्छेहरू पनि मैले आइडेन्टिफाई गरेको छु। मेरो त अहिले नै उहाँहरूलाई शुभकामना पनि छ। कुनै दिन भोलि सरकार निर्माणमा हामी भूमिका खेल्न पर्न पनि सक्छ, त्यो टाइममा पनि यो अनुभवले हामीलाई मार्गदर्शन, मार्ग प्रशस्त गर्छ भन्ने कुराको मैले विश्वास लिएको छु। हिजो सम्मान्य प्रधानमन्त्रीज्यूको संसदमा सम्बोधन गर्नुभएको कुराबाट पनि म साह्रै प्रभावित भएको छु। हिजो जे जस्तो भने पनि मलाई एउटा चाहिँ कस्तो लागेको थियो भनेर भन्दाखेरि कति चिज तपाईँहरूले मेहनत गरेको, हाम्रो म्यामहरू सरहरू नीतिका लागि 7 प्रदेश जानुभयो, त्यो चिजहरू कसैले पनि हाम्रो, मैले सचिव साहबलाई पछि पनि भनेको थिएँ, हाम्रो पनि एउटा पद्धति प्रणाली जुन चाहिँ आम नागरिक अथवा हाम्रो मन्त्रालयसँग प्रत्यक्ष सरोकारवाला राख्ने निकायहरूमा चाहिँ हाम्रा सूचनाहरू सम्प्रेषण भएको पुगिरहेको छैन है। र हामीले पछि कोसिस पनि गरौँ र त्यो अहिले तपाईँहरूको मेहनतलाई पनि म किन सराहना, त्यो गर्मीमा रुद्र सर त्यो उडिरहेको चरा उड्ने टाइममा, त्यो झर्ने टाइममा रुद्र सरहरू पूर्वतिर जानुभयो, हाम्रो सरहरू पश्चिम त्यो नेपालकै सबैभन्दा गर्मी ठाउँमा गएर सँग, त्यो चाहिँ हाम्रो एउटा एकदम सत्प्रयास थियो होइन। अब यो पालिको कार्यकारी भूमिकाको हिसाबले मूर्त कुराहरू भन्दा पनि नीतिगत र ऐनका कुराहरू चाहिँ हाम्रा खास उपलब्धि हुन्। यो कुरा हामीले आम नागरिकलाई अझ बुझाउन सकिरहेको छैनौँ। नागरिकमा चाहिँ कस्तो खालको एउटा थियो भन्दा एक्सनमा जाने, अहिले डोजर लिएर जाने, अहिले नै ठोक्न पर्ने खालको थियो, होइन। म यो कुरा तपाईँहरू मार्फत होइन विभिन्न फोरममा विनम्रतापूर्वक के निवेदन गर्छु भन्दा मन्त्रालयको रोल भनेको बेसिकली ऐन नीतिका कुराहरू कार्यान्वयन र त्यसका सबल दुर्बल पक्षहरूलाई अनुगमन गर्ने खालका थिए। तर एक्सपेक्टेसन यस्तो बढ्दै थियो कि होइन, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्ने थियो। एन्टी डोपिङको एउटा ठुलो उपलब्धि भएको छ। कोरियामा काडाको महासचिवले आफ्नो पिन झिकेर राखिदिनु भएको थियो कि, अनि त्यहाँ कोरियामा चाहिँ कस्तो हुँदो रहेछ भन्दा आफ्नो पिनै झिकेर दिने भनेर चाहिँ एकदम उच्च सम्मान हुँदो रहेछ क्या। फेरि उहाँ चाहिँ कोरियाबाट कूटनीतिक नियोगको मार्फतबाट छिमेकी राष्ट्रमा 9 वर्ष काम गर्नुभयो, नेपाललाई नजिकबाट चिन्नुहुने महासचिव रहेछ। सो त्यो पनि हाम्रो संस्थागत तपाईँ हामी सबैको सामूहिक उपलब्धि के हो भन्दा नेपालको एन्टी डोपिङको लागि चाहिँ कोरियाको एन्टी डोपिङले सबै तरिकाको साथ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यसलाई मेरो विचारमा अब हाम्रो खेलकुद महाशाखाले अलिकति पहल गरेर दूतावाससँग पहल गऱ्यो भने ती सहयोगहरू आउँछ जस्तो लाग्छ होइन। ऐनमा पनि हामीले त्यसलाई इन्क्लुड गरेका छ। यहीँबाट म आउनुहुने नयाँ मन्त्रीज्यूलाई पनि एकदमै शुभकामना व्यक्त गर्छु। हामीले केही राम्रा बेन्चमार्कहरू यहाँ गरेका छौँ, उहाँलाई त्यो चिजले सहयोग हुन्छ भए त्यसलाई लिएर अगाडि बढ्नमा पनि शुभकामना छ। तर उहाँको आफ्नै केही नीतिहरू छ भए पनि त्यसमा हाम्रो केही पनि आपत्ति छैन, किन भन्दा जसको नेतृत्व उसको नीति भन्ने नै सिद्धान्त हो, त्यसमा हामी अड्केर बस्ने छैन। यहाँ तपाईँहरू सबैलाई म एउटा प्रतिबद्धता के पनि व्यक्त गर्छु भन्दाखेरि अब यहाँबाट गएपछि हाम्रो भूमिका भनेको सशक्त प्रतिपक्ष नै हुन्छ। त्यसले गर्दाखेरि यहाँका सत्प्रयासहरू तपाईँहरूलाई कुनै पनि खालको हुने अप्ठ्याराहरूको लागि म जहिले पनि छु। एउटा मन्त्री भएर होइन कि एउटा अस्तिसम्म एकदम साधारण रूपमा यही चौतारीमा यही चिया पसलमा भेटिने मान्छे पनि देशको मन्त्री भएर यति सेवा गर्ने अवसरमा पुगेको हिसाबले र तपाईँहरूको त्यो साथको लागि तपाईँलाई कुनै पनि गाह्रो अप्ठ्यारो पर्दाखेरि मैले गर्न सक्ने मेरो तर्फबाट गर्ने पहलको लागि म छु। तर म सबैजनालाई के अनुरोध गर्छु भनेर भन्दा हामीले एउटा पद्धति र प्रणाली नै बसाउनुपर्छ। धेरै खालका कानुनी राजनीतिक जटिलताहरू छ अहिले पनि देशमा, संविधान पनि काँचो भएकोले गर्दा, ऐन कानुनहरू बाँचिने भएकोले गर्दा तपाईँहरू पनि जहिले पनि त्यो चुनौतीको घेरामै हुनुहुन्छ। तर त्यो भनेर हार मान्ने होइन, हामीले आफ्नो साइडबाट सत्प्रयासहरू गरिराख्नुपर्छ, जटिलताहरू छन्। मलाई एउटा खुसी के पनि लाग्यो भन्दा सम्माननीय प्रधानमन्त्रीजीको अनुरोधमा त्यो जहाज डुब्न लाग्दाखेरि सबैभन्दा पहिला चाहिँ मुसाहरू भाग्छ भनेर भन्थ्यो। हामी चाहिँ अन्तिमसम्म पनि जुन खालको एउटा राजनीतिक प्रतिबद्धता व्यक्तिसँग होइन कि एउटा संस्थासँग एउटा दलसँग गरेको प्रतिबद्धतामा निष्ठाको साथ उभिरह्यौँ। र अहिले भर्खरै मैले पनि जानकारी पाउँदाखेरि आज नै नयाँ प्रधानमन्त्रीजीले शपथ ग्रहण गर्नुहुने भन्ने जानकारी पनि पाएछ। म यही फोरमबाट नयाँ सरकारलाई पनि शुभकामना दिन चाहन्छु र उहाँहरूलाई विनम्रतापूर्वक के पनि अनुरोध गर्छु भन्दा तर यो दुष्चक्रबाट समाजलाई निकालौँ। एउटा दुष्चक्रै भयो। अब उहाँहरू जे गरेर यहाँ आउनुभयो हामीले पनि त्यो गऱ्यो भने समाजले त कहिले पनि उपलब्धि नभेट्ने भयो नि। त्यसले गर्दा म यहाँबाट उहाँलाई पनि शुभकामना दिएँ। के पनि भन्छु भन्दाखेरि हामी रचनात्मक प्रतिपक्षमै बसेर सहयोग पनि गर्छौँ होइन। यो मन्त्रालयमा तपाईँ हामीले यो 129 दिनमा गरेका रगत पसिनाहरूमा तलमाथि हुने भयो भने हामी सशक्त रूपमा संसदमा प्रस्तुत हुने नै छौँ।
रचनात्मक भएर जे प्रतिबद्धता गरेका छौँ त्यसमा अगाडि बढ्न शुभकामना व्यक्त गर्छु। श्रीमान सचिवज्यू, रुद्र सर लगायत यहाँ तपाईँहरू सबैजनालाई म एकदमै आभार छु। म के पनि भन्छु भन्दाखेरि यो पछिका अरू जिम्मेवारीहरूमा पनि मेरो फेरि बानी कस्तो छ म तपाईँहरूलाई भनिदिन्छु है। म प्रदेश सभादेखि नै त्यहाँ सँगै काम गरेका साथीहरूलाई कुनै खालको यसो सल्लाह लिनु भने फोन गरिदिने बानी छ मेरो। त्यो फोन आउँदाखेरि झर्को नमान्नु होला। त्यसलाई चाहिँ एउटा राजनीतिक रूपमा मात्र होइन कि एटलिस्ट केही गर्न खोजिरहेकोमा यसो सल्लाहहरू लिँदाखेरि तपाईँहरूको सुझावहरू मलाई जिन्दगीभरि नै अमूल्य हुनेछ, अथवा जबसम्म राजनीति गर्छु तबसम्म अमूल्य हुनेछ, होइन। त्यो अब स्काउटको साइडमा राम्रै कार्यक्रमहरू छ, त्यो नीति कार्यक्रम एउटा हामीले अलिक अगाडि बढाउने योजना छ। त्यसमा मेरो विचारमा नेपाल स्काउटको आन्तरिक प्रणाली स्पष्ट नै छ, होइन। त्यसमा तपाईँहरूलाई शुभकामना छ। खेलकुदको केसमा, स्वरोजगारको केसमा म हजुरहरूलाई के निवेदन गर्छु भनेर भन्दा जति पनि यो दात्री निकायहरूसँग कोरिया भ्रमणमा भएको उपलब्धि मैले घर लाने होइन, त्यो हाम्रो इन्स्टिट्युसनल सम्पत्ति भएकोले गर्दा त्यसमा तपाईँहरू पनि अलिकति प्रोएक्टिभ भएर मन्त्रालयसँग समन्वयहरू गर्न नछोड्नुहोस् र मन्त्रालयका महाशाखा शाखाहरूको उहाँहरूको दायित्वको पार्टलाई पनि एउटा सन्तुलित हिसाबमा अगाडि लान म सबैजनालाई अनुरोध गर्छु। हाम्रो मातहतको सबै निकायलाई एन्टी डोपिङ त अझ अहिले सुरुको लागि मन्त्रालय मातहतमा अझ बढी सक्रिय भएर काम गरिदिनुहोस्, होइन। बाँकी निकायहरूको त ऐनले नै तपाईँहरूलाई दिएका अधिकारहरू छन्, तर समन्वय गरिदिनुहोस्। यही कुराहरू हो। एकदमै thank you. केही प्रतिवेदनहरू छ हामीसँग, हामी त्यो मन्त्रालयमा पनि बुझाउँछौँ। खेलकुद नीतिको कुराहरू आज अगाडि बढेको छ। एकदमै आभार यो अविस्मरणीय अनुभवको लागि। मैले गरे केही कमी कमजोरीहरू छ भने मैले त्यो पदीय दायित्व मर्यादामा बसेर मैले जाने बुझेको हिसाबले गरे हो। त्यसलाई आजैबाट म हजुरलाई के भन्छु भनेर भन्दाखेरि त्यो आजबाट यहाँबाट लिएर जाने कुरा पनि हुँदैन, होइन। र अब मैले आफ्नो दलका साथीहरूलाई पनि धेरै कुराहरू मैले बुझाउन पर्नेछ। म तपाईँहरू सबैप्रति, एक एकजनाप्रति एकदमै आभार छु। तपाईँहरूलाई पनि आगामी दिनको लागि राष्ट्र सेवक भएर गर्न पर्ने त्यो निष्ठा मैले तपाईँहरूलाई जुन सम्मानमा राखेको छु, मैले जनप्रतिनिधि कोही पनि हाम्रो मन्त्रालयमा आएकोलाई पार्टी सोधेन, मैले कोहीलाई पनि सोधेन मैले। त्यसले गर्दा म राष्ट्र सेवक कर्मचारी साथीहरूबाट पनि त्यही अपेक्षा गर्छु। आफ्नो एउटा कुनै प्रतिको एउटा लगाव हुने एउटा कुरा हो, तर राष्ट्र सेवक कर्मचारी भनेको दलभन्दा पनि माथिका कुरा हुन् भन्ने कुरा पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, होइन। यति नै हो। म तपाईँहरू सबैलाई अन्त्यमा एकदमै हृदयदेखि नै आभार व्यक्त गरेर आफ्ना कुराहरू यहीँ टुङ्गाउँछु। नेपालको जय होस्।
नेतृत्वमा हाम्रो यो मन्त्रालयको टिमले गरेका केही महत्त्वपूर्ण कामहरूको बारेमा र आजको कार्यक्रमको बारेमा जानकारी दिएर उहाँ छाया पर्नुभयो।
मन्त्रीज्यूलाई अनुरोध गऱ्यौँ उपस्थितिका लागि। मन्त्रीज्यूले समय छुट्याएर आइदिनु भयो, त्यसका लागि हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम बिदाई भएको हुनाले यो बिदाई कार्यक्रमलाई अब अगाडि बढाइदिनु हुन म पुनः
खालि यहीँ पदमै मात्रै हुने कुराले पनि मात्रै पनि अर्थ राख्दैन, बाहिरबाट पनि धेरै गर्न सकिने हुन्छ। त्यस हिसाबले मैले मन्त्रीज्यूलाई बेला मौकामा भन्ने गरेको पनि थिएँ।
छोटोमा केही शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।